के अरे, यहाँ चाहिँ हामीलाई के बना भनेको छ भन्दाखेरि मेरो स्टुडेन्टहरू, यहाँबाट चाहिँ हामीलाई एनएफआरएस मेथडमा गर भनेको छ। हामीले एनएफआरएस मेथडको गर भनेको मतलब यो मेथडमा गर भनेको, हरेक कुरा एउटै हो, तर हामीलाई चाहिँ के गर्नु पऱ्यो त? वर्किङ नोट, नोट नम्बर ल्याउनु पऱ्यो है। के गर्नु पऱ्यो त? वर्किङ नोट, नोट नम्बर ल्याउनु पऱ्यो। पहिला सुरुमा रेभेन्यू फ्रम अपरेसन हुनु पऱ्यो, कस्ट अफ सेल्समा ग्रस प्रफिट, अनि त्यसपछि यो कुराहरू हुँदै जाँदाखेरि रेभेन्यू फ्रम अपरेसन्स ल्याउँदै जाँदाखेरि सबै कुरा नेट इन्कम निकाल्नु पऱ्यो। तर हरेक कुरा चाहिँ वर्किङ नोटमा हुनु पऱ्यो। अब यहाँ क्यास छ, क्यास भनेको हाम्रो करेन्ट एसेटमा जान्छ, ब्याङ्क भनेको हाम्रो करेन्ट एसेटमा जान्छ, डिस्काउन्ट अलाउड दिनु भनेको खर्च हो, यो भनेको सेलिङमा जान्छ। यसरी कण्ठ पनि गर्नुपर्छ। मैले कण्ठ गर्नु है भनेको कुराहरू चाहिँ तिमीहरूले कण्ठ पनि गर्नु पऱ्यो। प्लान्ट एन्ड मेसिनरी भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जान्छ हो। पर्चेस भनेको कस्ट अफ गुड सोल्डमा जान्छ, कस्ट अफ सेल्समा जान्छ, डेप्टर करेन्ट एसेटमा जान्छ, इन्ट्रेस्ट भनेको अदर एक्सपेन्सेस, तर यसलाई चाहिँ फाइनेन्स कस्ट भन्छ, फाइनेन्स कस्टमा जान्छ। यसरी त आउनु पर्यो। स्यालेरी भनेको अफिसमा जान्छ, स्यालेरी भनेको कहाँ जान्छ? अफिसमा जान्छ। स्यालेरी एन्ड रेन्ट हो, रेन्ट भनेको नि कहाँ जान्छ त? तपाईँको अफिसमा जान्छ। क्यापिटल भनेको लायबिलिटिजमा जान्छ। यसरी टक्क थाहा हुनु पर्यो। क्रेडिटर भनेको करेन्ट लायबिलिटिजमा जान्छ होइन। कमिसन रिसिभ भनेको अदर इन्कममा जान्छ। सेल्स भनेको चाहिँ तपाईँको फर्स्टमा जान्छ, फर्स्टमा है, त्यो रेभेन्यू फ्रम अपरेसनमा जान्छ, रेभेन्यू फ्रम अपरेसनमा जान्छ। यो 12%, यो पर्सेन्ट दिनु भनेको के हो त? हिडन इन्फर्मेसन दिनु हो। पर्सेन्टेज दिनु भनेको के दिनु अरे? हिडन इन्फर्मेसन दिनु हो। पर्सेन्ट दिनु भनेको हिडन इन्फर्मेसन दिनु हो। के हो त हिडन इन्फर्मेसन भनेको मतलब? यहाँ हेर त, 1 लाख रुपियाँ लोन लिएछ, 1 लाख रुपियाँ लोन लिएछ कोहीसँग, 1 लाख रुपियाँ लोन लिएछ 12%को ब्याजको दरले। भनेको मतलब यो तिमी हौ, हो, यहाँ उता बन्दैन के हो? भनेको मतलब यो तिमी हौ। अब तिमीले चाहिँ के गर्यौ त भन्दाखेरि 1 लाख रुपियाँ लोन लियो, 1 लाख रुपियाँ लोन लियो कोसँग भन्दाखेरि ब्याङ्कसँग, जहाँ चाहिँ 12%को ब्याजको दरले दिन्छु भनेर 1 इयरको लागि लियो, 1 इयरको लागि चाहिँ 12%को ब्याजको दरले दिन्छु भनेर। यो भनेको यहाँ हेर त, 12% ब्याङ्क लोन, ब्याङ्कबाट लोन लियो 12%को ब्याजको दरले 1 लाख रुपियाँ भनेपछि यो हिडन इन्फर्मेसन हो। यसरी पर्सेन्टेजमा आउनु भनेको चाहिँ के हो त स्टुडेन्टहरू? हिडन हो। हिडन जहिले पनि 3 ठाउँमा जान्छ है, हिडन हो। अब हेर त, तिमीले 1 लाख रुपियाँ लोन लियो भनेपछि दायित्व त त्यसै बढ्यो, लोन त तिर्नै पर्यो नि त। अर्काको लोन लिइसकेपछि त्यसै त खानु भएन, लोन त अर्काको लोन लिइसकेपछि के गर्नु भएन अरे? तिर्नै त पर्यो एट the इनमा। मोस्ट अफ the केसमा त केसको कुरै छैन, पहिला सुरुमा त लोन तिर्नै पर्यो हो कि होइन? अर्काको लोन लिने तर नतिर्ने हुन्छ त? भन त, हुँदैन, तिर्नु नै पर्नेछ। एट the इनमा तिर्नै पर्यो। 1 लाख रुपियाँ के गर्नु पर्यो त? तिर्नै पर्यो। अब हेर, यो 1 लाख भनेको चाहिँ सेक्योर र अनसेक्योर लोनमा जान्छ कि, भने मतलब लाइबिलिटिज बढ्यो, लाइबिलिटिज दायित्व, लाइबिलिटिज एउटा कुरा होइन। अर्काको लोन लिइसकेपछि दिनुपर्ने कुराहरू केमा जान्छ? लाइबिलिटिज जान्छ, ठिक छ। अनि त्यो कुरा पनि छोडौँ। पहिला सुरु 1 लाख रुपियाँ लोन लियो 12%को ब्याजको दरले भनेपछि ब्याज कति दिनु पर्यो? ब्याज तिमीले कति रुपियाँ दिनु पर्यो त? 1 लाखको 12% भनेको 12,000, 12,000 ब्याज तिर्नु पर्यो। हेर है, तिमीले टोटल ब्याज कति तिर्नु पर्यो त? 12,000 ब्याज तिर्नु पर्यो होइन, 12,000 ब्याज तिर्नु पर्यो। अब त्यो मध्ये चाहिँ यो भनेको interest on bank loan, bank loan होइन, ब्याङ्कको लोन चाहिँ 12,000 तिर्नुपर्ने, तर क्वेसनले अलरेडी कति तिरिराखेको छ भनेको छ हेर त। इन्ट्रेस्ट अन लोन चाहिँ 8,000 चाहिँ क्वेसनले तिरिसकेको रहेछ। के गरेको रहेछ? 8,000 चाहिँ तिरिसकेको रहेछ। तिर्नुपर्ने 12,000 भनेपछि क्वेसनले तिर्दियो 8,000 भने अब कति रुपियाँ तिर्नुपर्ने बाँकी भयो त? 4,000 हो। यो 4,000 चाहिँ तिम्रो एउटा भनेको अदर फाइनेन्स कस्टमा जान्छ, फाइनेन्स कस्टमा जान्छ हो। तिर्नुपर्ने बाँकी भनेर अर्को चाहिँ करेन्ट लाइबिलिटीमा जान्छ। अर्को कहाँ जान्छ अरे? करेन्ट लाइबिलिटिजमा। अनि यो 1 लाख पनि त तिर्नु पर्यो नि त, ब्याजमा त तिरेर हुँदैन, अर्काको सामा ब्याज दुइटै तिर्नुपर्छ हो कि होइन? सामा ब्याज दुइटै तिर्नुपर्छ। यो 1 लाख चाहिँ तिम्रो सेक्योर लोनमा जान्छ है, सेक्योर र अनसेक्योर हुन्छ, सर्ट टर्म लोनमा जान्छ। सर्ट टर्म लोन भनेको लाइबिलिटिजमा जान्छ, लाइबिलिटीमा जान्छ। हेर, एक ठाउँमा गयो, दुई ठाउँमा गयो, तिन ठाउँमा गयो। यदि यो क्वेसनमा चाहिँ तिम्रो यो 12,000, 12,000मा 8,000 क्वेसनले तिर्दियो भनेको नभनेको भए, 8,000 चाहिँ क्वेसनले अलरेडी तिरिसक्यो नभने भए यहाँ पनि 12,000 जान्थ्यो चारको ठाउँमा, यहाँ पनि 12,000 जान्थ्यो चारको ठाउँमा, तर यहाँ 1 लाख छ, 1 लाख नै जान्थ्यो है। यसरी चाहिँ हिडन इन्फर्मेसन भनेर भनिन्छ है यसलाई चाहिँ। अब त्यसपछि यो त गयो। अब क्लोजिङ स्टक पनि दुई ठाउँमा जान्छ, एडिसनलको चाहिँ दुई ठाउँमा जान्छ, तर हिडनको चाहिँ कति ठाउँमा जान्छ स्टुडेन्टहरू? हिडनको चाहिँ तिन ठाउँमा जान्छ अनि एडिसनलको चाहिँ दुई ठाउँमा जान्छ। एडिसनल कति ठाउँमा जान्छ अरे? दुई ठाउँमा जान्छ। एउटा त क्लोजिङ स्टक, एउटा चाहिँ तिम्रो कस्ट अफ गुड सोल्डमा गएर लेस हुन्छ, अर्को चाहिँ तिम्रो करेन्ट एसेटमा जान्छ। प्रिपेड रेन्ट पनि दुई ठाउँमा जान्छ। एउटा चाहिँ रेन्टमा लेस हुन्छ, यहाँ माथि रेन्ट छ कि छैन हेर त, यहाँ यो रेन्ट हो, यो रेन्टमा प्रिपेडहरू लेस हुन्छ होइन। जहिले पनि ध्यान दिनु, प्रिपेड चाहिँ लेस हुन्छ, आउटस्ट्यान्डिङ चाहिँ के हुन्छ, आउटस्ट्यान्डिङ र ड्यु चाहिँ एड हुन्छ है। यो एउटा रेन्टमा लेस गर्नु पर्यो, अर्को भनेको करेन्ट एसेटमा लानु पर्यो। Outstanding interest on bank loan, ल हेर त यहाँ हेर, हिडन इन्फर्मेसन यो 4,000 जानु पर्यो, तर क्वेसनले एडिसनलमै दिएको छ 4,000 भनेपछि अब यो कुरा यहीँ दिएको छ कि हिडन दिनुपर्ने यहीँ खुलाइ नै दिएको छ, खुलाइ नै दिएको छ भनेपछि अब यसको साटो क्वेसनले खुलाइदियो भनेपछि यसको साटो डाइरेक्ट कुन जाने भयो त, यो जाने भयो है। एउटा फाइनेन्स कस्टमा, एउटा करेन्ट लायबिलिटी, ठिक छ। क्वेसनले खुलाइदियो नि त, नखुलाइदिएको भए त हामीले यो 4,000 राख्नु पर्थ्यो, ठिक छ। अनि depreciation on plant and machinery, यो भनेको 15% प्लान्ट एन्ड मेसिनरी डिप्रिसिएसन लागेको छ, एउटा अफिसमा जाने भयो, अर्को डिप्रिसिएसनमा चाहिँ प्लान्ट प्रपर्टी इक्विपमेन्टमा चाहिँ के हुने भयो त, लेस हुने भयो। यसरी चाहिँ हाम्रो यो गर्न सक्ने भयो। अब हामीले फर्मेट बनाऊँ, के अरे statement of profit and loss account as per NFRS, A नम्बरमा statement of profit and loss account as per NFRS, एनएफआरएसको मेथडमा है। ल सबैजना बनाउँ है त। ल पार्टिकुलर, यो नोट नम्बर, यो भनेको डिटेल एमाउन्ट भयो, यो भनेको टोटल एमाउन्ट भयो। ल पहिला सुरुमा यो एज कम्पेयर हामीले फर्मेट सर र बनाउँ है त, फर्मेट बनाइने भयो अथवा यहाँ भनौँ डाइरेक्ट हिसाब गर्दै जाँदा नि भयो। हाम्रो ट्याक्सको पनि क्लास भइरहेछ हो, र ट्याक्सको पनि क्लास भइरहेको रहेछ त। सरले चाहिँ किन स्याटरडे क्लास लिनु पऱ्यो भने कस्तो मान्छे रहेछ भने फेरि। ल हाम्रो यहाँ सुरुमा चाहिँ रेभिन्यू फ्रम अपरेसनदेखि सुरु गर्ने है। ल रेभेन्यू फ्रम अपरेसनमा 1.1 बनाउने, यसलाई हामीले चाहिँ यसलाई एउटै एमाउन्टमा बनाउँदा नि हुँदो रहेछ स्टुडेन्टहरू। तिमीहरूले डिटेल एमाउन्ट र टोटल एमाउन्ट नलेखेको हो भने यसलाई एउटै एमाउन्टमा बनाउँदा नि हुन्छ है।
होइन, ठिक छ, दुइटा बनाइसकेँ। अब रेभेन्यू फ्रम अपरेसनलाई यहाँ वर्किङ नोट गर्नु पऱ्यो, यही त हो वर्किङ नोट। वर्किङ नोट 1.1मा के आउँछ त? रेभेन्यू फ्रम अपरेसन, यो भित्र भनेको सेल्स रेभेन्यू हुन्छ। सेल्स रेभेन्यू कति छ त? सेल्स रेभेन्यू हेरौँ है त। क्वेसनमा सेल्स रेभेन्यू यदि लेस छ भने घटाउनु पऱ्यो। सेल्स भनेर 7 लाख रहेछ, सेल्स भनेको कति छ त? 7 लाख रहेछ। ल, सेल्स रेभेन्यू बाहेक केही पनि छैन, मैले यहाँ 7 लाख राखेँ। रेभेन्यू फ्रम अपरेसनमा चाहिँ हामीले के घटाउनु पऱ्यो? कस्ट अफ गुड सोल्डको लागि कस्ट अफ सेल्स भन्छ, यसको लागि चाहिँ कस्ट अफ गुड सोल्ड होइन, कस्ट अफ सेल्स भन्छ है एनएफआरएसमा चाहिँ 1.2। अब यो फेरि कस्ट अफ सेलको लागि फेरि बनाउनु पऱ्यो 1.2 cost of sales, 1.2 cost of sales. अब कस्ट अफ सेल्समा के के पर्छ त? यहाँ हेर त, कस्ट अफ सेल्समा तपाईँको चाहिँ कस्ट अफ गुड्स सोल्ड भनेको जति पर्छ, पर्चेज पर्छ होइन, अनि अरू त छैन त। Cost of goods sold purchase भयो, अनि अर्को भनेको उयो क्लोजिङ स्टक लेस हुन्छ, पर्चेज राख्ने अनि क्लोजिङ स्टक लेस गर्ने। पर्चेज कति छ त भन्दाखेरि पर्चेज 2,15,000, क्लोजिङ स्टक चाहिँ 40,000। पर्चेज राख्नु पऱ्यो एउटा 2,15,000, अनि लेस क्लोजिङ स्टक चाहिँ 40,000। यदि यहाँ वेजेस, कस्टम ड्युटी, क्यारिज इनवर्डहरू सबै आएको भए पनि जान्थ्यो ल। वेजेस, कस्टम ड्युटी, क्यारिज इनवर्डहरू आएको भए जान्थ्यो। 2,15,000मा चाहिँ 40,000 घटाउँदा कति हुन्छ त? एक लाख तपाईँको 75,000 हुन्छ है त। 1,75,000, 1,75,000। यसलाई चाहिँ सधैँ घटाउनुपर्छ है। ल, यो घटाएपछि आएकोलाई चाहिँ के भन्छ त? ग्रस प्रफिट भन्छ। के भन्छ अरे? ए नम्बर भनिदिउँ यहाँ, ग्रस प्रफिट। 7 लाखमा चाहिँ तपाईँको 1,75,000 घटाउँदाखेरि कति आउँछ भन त? सात पाँच, 5,25,000, 5,25,000 चाहिँ तपाईँको के आयो त? ग्रस प्रफिट आयो। अब हाम्रो अदर इन्कम जोडिनु भयो। हाम्रो फर्मेट अनुसार के के छ हेर त। फर्मेट अनुसार हामीले यदि हामी यही फर्मेट अनुसार नै जाने हो भने ल हेर त, अदर इन्कम छ, त्यसपछि डिस्ट्रिब्युसन छ, एडमिनिस्ट्रेटिभ छ, अदर अपरेटिङ एक्सपेन्सेस छ, प्रोफिट फ्रम अपरेसन आउँछ, अनि फाइनेन्स कस्ट छ होइन, प्रोफिट बिफोर ट्याक्स आउँछ, इन्कम ट्याक्स छ, त्यसपछि प्रोफिट फ्रम कन्टिन्यू अपरेसन छ, त्यसपछि डिसकन्टिन्यू अपरेसनहरूलाई चाहिँ घटाएको छ, net income for the year आएको छ, अनि अर्निङ पर सेयर तपाईँको base of earning per share NPR छ, अनि फेरि डाइल्युट अर्निङ पर सेयर छ, त्यसमा नेट इन्कम डिस्ट्रिब्युसन आएर ओनर अफ the equity र नन कन्ट्रोलिङ इन्ट्रेस्टहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्दैछ। नेट इन्कम चाहिँ यदि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर आयो भने त्यसलाई चाहिँ डिस्ट्रिब्युसन मात्रै गरिदिने है। जस्तै ओनर अफ the company र नन कन्ट्रोलिङ इन्ट्रेस्टहरू चाहिँ डिस्ट्रिब्युसन गरिदिने। अब यही अनुसार गए पनि भयो, अथवा होइन तपाईँले यो अनुसारले पढेको छैन सर, हामीले माथिको अनुसारले पढेको छ भन्दाखेरि माथिको अनुसारले गए पनि भयो, जे गर्दा नि हुन्छ। ल पहिला मैले चाहिँ अदर एक्सपेन्सेस नै राखिदिएँ ल, ए के अरे अफिस एन्ड एडमिनिस्ट्रेटिभ। हेर त हामीले माथि के गरेको थियो, माथि के गरेको थियो हेर त, जब यो ग्रस प्रफिट आयो अपरेटिङ एक्सपेन्सभित्र अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन गरेको थियो है। अपरेटिङ एक्सपेन्सभित्र के के गरेको थियो? Office and administrative and selling and distribution गरेको थियो। ल ल गरौँ। ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ राख्दा नि भयो, अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन राख्दा नि भयो, अथवा ओपरेटिङ तपाईँको एक्सपेन्सेस होइन, पहिला अदर इन्कमै राखिदिउँ न क्वेसन फर्मेट अनुसारले। अदर इन्कम राखौँ 1.3। अब अदर इन्कममा यहाँ यसको पनि के गर्नु पर्यो त? वर्किङ नोट गर्नु पर्यो है त। 1.3मा अदर इन्कम क्रेडिट साइडको जति सबै के हो त? अदर इन्कम हो। के के छ त यहाँ क्रेडिट साइडमा हेर त, कमिसन रिसिप्ट छ 10,000, अरू केही छ अदर इन्कममा? छैन। कमिसन रिसिप्ट 10,000, 10,000 हजुर। ल, कमिसन रिसिप्ट चाहिँ कति भयो त? 10,000। 9 बजे एकछिन, अब 10 मिनट। 10,000। ल, मैले कमिसन रिसिप्ट 10,000लाई मैले के गरिदिएँ त? टक्क पारेर यसलाई क्लोज गरिदिएँ। यहाँ 10,000 राखिदिएँ है। ठिक छ। अब त्यसपछि office and administrative, office and administrative expenses, यसलाई 1.4 गरिदिएँ है। 1.4, office and administrative 1.4मा के छ र? Office and administrative. ल, यो चाहिँ अफिसभित्र लाग्ने खर्चहरू के के छ त्यो सबै राखौँ है त। अफिसमा लाग्ने खर्चहरू यहाँ हेर त, माथिदेखि हेर त, उयो स्यालेरी रहेछ है। स्यालेरीलाई कति छ त? 8,000। यहाँ तल स्यालेरीमा केही भनेको छ? स्यालेरीमा चाहिँ केही भनेको छैन। स्यालेरी कति छ अरे? स्यालेरी तपाईँको 8,000 होइन, स्यालेरी 1,20,000। स्यालेरी कति अरे? 1,20,000। स्यालेरी 1,20,000। रेन्ट पनि छ होइन? रेन्ट चाहिँ कति छ? रेन्ट तपाईँको चाहिँ 70,000 छ। 70,000मा यहाँ आउटस्ट्यान्डिङ रेन्ट पनि प्रिपेड रेन्ट रहेछ 10,000, घटाउनु पर्यो। रेन्ट 70,000। अनि यहाँ के गर्नु पर्यो? प्रिपेड रेन्ट चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो 10,000। घटाउँदाखेरि कति हुनु भयो? 60,000। अनि अफिसमा जाने डिप्रिसिएसनहरू पनि अफिसमा जान्छ है। के के अफिसमा जान्छ अरे? डिप्रिसिएसन पनि जान्छ। यहाँ गर्दा सक्यो। Depreciation on plant and machinery भनेर 15% है। कतिको 15% त? प्लान्ट एन्ड मेसिनरी कति छ? 2 लाखको 15%। Depreciation on plant and machinery, depreciation on plant and machinery 15%। ल, 2 लाखको 15% कति हुन्छ? 15 30, 30,000, 30,000 हुन्छ। 2 लाखको 15% कति हुन्छ अरे? 30,000 हुन्छ। ल, यो जोडौँ, सक्यो। कति आउँछ? 1,20,000 एक र 60,000 दुई प्लस 2,10,000, 2 लाख कति आउँछ अरे? 10,000। हो, यो 2,10,000 चाहिँ हामीले कहाँ राख्नु पऱ्यो? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा 2,10,000। हेर न, मल्टीमा हो भने हामीले स्याट्टै हेर्दै राख्नु पर्थ्यो, यसमा भए यसैमा राख्नु पर्थ्यो। यसमा भए चाहिँ वर्किङ नोट गर्ने कि सेम मल्टी जस्तै, तर यसमा चाहिँ वर्किङ नोट गर्ने। अफिस एन्ड एडमिनिस्ट्रेटिभ घट्नुपर्छ है। अनि अब अर्को selling and distribution expenses 1.5 भनौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब यसको लागि पनि वर्किङ नोट बनाउनु पऱ्यो। 1.5 selling and distribution expense. मैले पठाएको रेकर्ड भिडियोहरू चाहिँ हेर्न पनि नछुटाउनु है। सेलिङमा के के छ त भन्दाखेरि यहाँ सेलिङमा भनेको हाम्रो तपाईँको डिस्काउन्ट अलाउड रहेछ एउटा, अर्को केही छ? छैन है। एउटा के रहेछ त? डिस्काउन्ट अलाउड कति छ? डिस्काउन्ट अलाउड डिस्काउन्ट तपाईँको चाहिँ 7,000 रहेछ, 7,000 रहेछ। सेलिङमा अनि कति गयो त तपाईँको यहाँ? 7,000 गयो। यिनीहरू भनेको खर्चहरू हो, खर्चहरू चाहिँ यसरी ठक्क माइनस गर्नुपर्छ ल। अदर इन्कम भने चाहिँ फाइदा हो, त्यही भएर प्लसमा राखेँ। अब हाम्रो के आउँछ त भन्दाखेरि रेभिन्यू फ्रम अपरेसन आउँछ। रेभिन्यू फ्रम अपरेसन आउँछ है त। रेभिन्यू फ्रम अपरेसन आउँछ। ल, रेभिन्यू फ्रम अपरेसन कति आउँछ त? हिल्लो हेर त, 5,25,000मा 10,000 जोड, 2,10,000 घटाउ अनि 7,000 घटाउ। तपाईँको यो गर्दाखेरि 3,18,000 आयो। अब के घटाउनु पर्यो त? फाइनेन्स कस्ट, फाइनेन्स कस्ट घटाउनु पर्यो।
के घटाउनु पऱ्यो? फाइनेन्स कस्ट। यसलाई 1.6 भनौँ। फाइनेन्स कस्ट भनेको अदर एक्सपेन्सेस हो कि उता हामीले गर्थ्यौँ त अदर एक्सपेन्सेस, इन्ट्रेस्ट मात्रै राख्ने। 1.6मा चाहिँ के अरे त? फाइनेन्स कस्ट। यो भनेको के हो त? अदर एक्सपेन्सेस हो है, इन्ट्रेस्ट मात्रै जान्छ। इन्ट्रेस्ट अन ब्याङ्क लोन छ क्वेसनमा, कति छ त? इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 8,000 जस्तो लागेको थियो, 8,000 होइन, आउटस्ट्यान्डिङ चाहिँ 4,000। इन्ट्रेस्ट अन ब्याङ्क लोन 8,000, अनि त्यसपछि तपाईँको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ 4,000। 8, 9, 10, 11, 12, कति दिनुभयो त? 12,000 हो। यो 12,000 चाहिँ यहाँ ल्याएर राख्नु पऱ्यो, 12,000। 12,000लाई फेरि माइनस गर्नु पऱ्यो। अब 3,18,000मा 12,000 घटाइसकेपछि हाम्रो के आउँछ त? नेट इन्कम आउँछ है। अब के आउँछ अरे? Net income. 3,18,000मा 12,000 घटाउँदा कति हुन्छ त? 18 भनेपछि 6, 3,06,000 आउने भयो। 3 लाख कति आउनुभयो त? 6,000 आउनुभयो। हो, यो 3,06,000 चाहिँ हाम्रो के आयो त? नेट इन्कम आयो। अब यो नेट इन्कम चाहिँ कहाँ लाने हामीले? लाइबिलिटीतर्फतिर लानुपर्छ है, उतापट्टि गर्दाखेरि। हो, यसरी चाहिँ हाम्रो statement of profit and loss चाहिँ यसरी गर्ने एनएफआरएस मेथडमा। आयो भने इक्जाममा त्यति इम्पोर्टेन्ट त छैन, तर आयो भने चाहिँ हामीले के गर्ने त? नोट नम्बर बनाउँदै वर्किङ नोट गर्दै हरेक नोट नम्बरको वर्किङ नोट गर्नु पऱ्यो। अब यो त नोट नम्बर 1.1, 1.2देखि जाँदै गयो। अब ब्यालेन्स सिटको लागि 2.1, 2.2, 2.3, 2.4 त्यसरी जानुपर्छ ब्यालेन्स सिटको लागि है त। ल, ब्यालेन्स सिटको लागि बी रेडी हुनु। यो स्क्रिनसट गर्नु त बरु खिचेको गरेको छैन भने स्क्रिनसट गर्नु है। ल, good study, thank you so much. ल, गर्नुभयो। अब चाहिँ हाम्रो बी नम्बरमा statement of financial position as per NFRS। B नम्बरमा के त? Statement of financial position as per NFRS। B नम्बरमा calculation of statement of financial as per NFRS। यहाँ हेर, यो लिङ्क सक्यो भने, यो यदि तिमीहरूको यो सक्यो भने फेरि अघिकै लिङ्कमा टक्क क्लिक गरेर जोइन हुनु ल। सक्यो भने के गर्नु अरे? अघिको लिङ्कमा क्लिक गर्नु अनि जोइन हुनु है त। एनएफआरएसको लागि पनि बनाइदिउँ। फरेन अघिकै लिङ्कमा क्लिक गरेर जोइन हुनु है।